टियुको जग्गामा सांसदज्यूहरूको ठुला बडा नेताहरूको राज चलिरहेको छ विश्वविद्यालयको जग्गामा। त्यो प्रतिवेदन लुकाइन्छ।
हामी पनि सुनिरहेका छौँ, गिरिबन्धु टी स्टेटको कुरा पटक पटक हामीले यहाँबाट सुनिराखेका छौँ। कहाँ भन्छ यो? त्यसकारण संसदको रोष्ट्रमबाट भन्दिनका लागि जे पनि भन्दिने त्यस्तो मिथ्या भ्रमपूर्ण कारखानाबाट उत्पादन भएका असत्य सूचनाहरूको सम्प्रेषण पनि हामीले नगरौँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचार गर्दिन, सुशासन कायम गर्छु भन्नुहुन्छ, तर नाकैमुनि भइराख्ने भ्रष्टाचारलाई नजरअन्दाज गरिदिनुहुन्छ।
आजको सरकारले यो कानुनी प्रबन्धहरू फुकाएर ल्याएको हुँदैन थियो भने देशमा अहिले बनेको कुनै पनि आयोगले, अहिले बनेको आयोगले पनि काम गर्न सक्दैन, भोलि बन्ने आयोगहरूले पनि यो भूमिसँग सम्बन्धित समस्याहरूको समाधान दिन सक्दैन।
भूमि आयोगको बनावट नै एउटा खराब नियतसहित छ। यहाँ प्राविधिक पक्षहरूमा निष्पक्षता चाहिन्छ, तटस्थता चाहिन्छ, तर हामीले राजनीतिक नियुक्ति गर्छौँ। भूमि आयोग जो राजनीतिक प्रकृतिको छ त्यो राजनीतिक प्रकृतिको आयोग आवश्यक छैन। त्यसकारण राजनीतिक नियुक्तिलाई खारेज गरिदिने, प्राविधिक जनशक्ति हामीले राखेर यसको तथ्याङ्कहरू हामीले पहिलो क्लियर गर्नु पर्यो।
बजेटमा पनि मैले संशोधन राखेको थिएँ, यो कानुनको खोस्टामा लेख्दैमा केही हुँदैन, हाम्रो डिजिटल अभिलेख छैन। त्यो डिजिटल अभिलेख बनाउनलाई त नयाँ कानुन चाहिँदैन, डिजिटल अभिलेख पहिला बनाउनु पर्यो, तर त्यसको लागि बजेट नै छुट्याइँदैन। भनेपछि यो अध्यादेशको राउटबाट फेल भएको विधेयकले कसलाई चाहिँ फाइदा पुर्याउँछ? जब फाउन्डेसनमा काम गरेन, गजुरमा मात्र काम गरिन्छ, शङ्का गर्ने।
राज्यको प्रत्येक निकायमा ढोका ढकढकाइरहेका छन्, तर राज्यले उसलाई चिन्दैन। अनि सरकार भन्दैछ आज हामी भूमिहीनहरूलाई भूमि बाँड्छौँ।
कानुनी गाँठा जस्ताको तस्तै छन्, तर बिचौलियाहरू भूमाफियाहरूलाई चाहिँ जग्गा प्रदान गर्न, हदबन्दीभन्दा बढीको जग्गा बिक्री वितरण गर्न, चाहे त्यो गोकर्ण रिसोर्ट, चाहे त्यो ललिता निवास होस्, चाहे अन्य अन्य धेरै जग्गा जो जग्गा बिचौलिया मार्फत अतिक्रमित छन्, अतिक्रमित जग्गालाई लाल पूर्जा प्रदान गर्ने नियतसहित आएको यो विधेयकको मैले विरोध गर्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
म साथीहरूलाई बरु भन्न सोध्न चाहन्छु, नुवाकोटको सेरा दरबारको बारेमा यहाँहरूले किन स्मरण गर्न चाहनुहुन्न? यो गम्भीर विषयहरू यो विधेयकले के भन्छ? यो विधेयक के का लागि ल्याइएको छ? यो विधेयकको उद्देश्य के हो?
शासनको पाटोमा पद्धति सुधार गर्न सक्दैनौँ। हामीले जतिसुकै भाषण गरे पनि सुधारको प्रक्रियामा काम गर्न सक्दैनौँ। म माननीय मन्त्रीज्यूलाई सम्भव हुन्छ भने भूमि व्यवस्थालाई एनआइडीसँग, राष्ट्रिय परिचय पत्रसँग इन्टिग्रेट गर्ने पाटोमा अहिले कदम किन नचाल्ने?
यो बालुवाटार भूमाफियाको महाकाण्ड उजागर गर्ने नेपाल सरकारको पूर्व सचिव त्रिताल सरले 3 दिन अगाडि एउटा स्टेटस लेख्नु भएको छ, त्यहाँबाट सुरु गर्न चाहन्छु। तस्कर, भूमाफिया, बिचौलिया, डन आदिका सरदारहरूको हातमा शासन सत्ता रहेपछि जल, जमिन, जङ्गल र जलस्रोत सबैको दोहन हुने नै रहेछ। लाजै पचेपछि के नै हुने रहेछ? यो उहाँको सिद्धान्त यहाँ म प्रस्तुत गर्न चाहन्छु। जुन तरिकाले अध्यादेश आयो, अध्यादेशमा परिमार्जन चाहियो भन्यो, तर त्यही ठ्याक्कै त्यही कुरा विधेयकको रूपमा ल्यायो। अब प्रपञ्च के चलिरहेको छ, यो फुल हाउसबाट फास्ट ट्र्याकबाट पास गर्ने, त्यो भनेको समितिमा गएर गहन रूपमा दफावार छलफल नगर्ने, त्यो भनेको धेरैजना सांसदहरूको आँखा छल्ने, यो चाहिँ नि नगरियोस्, नहोस्। त्यो प्रपञ्च रचिएको धेरै कुरा सुनिएको छ, यो नहोस् भन्ने म कामना गर्न चाहन्छु। त्यसपछि दोस्रो, हामीले भूमि सम्बन्धी व्यवस्था गर्दै गर्दाखेरि एउटा आम नागरिकले काठमाडौँको अथवा सहरी क्षेत्र जुनसुकै क्षेत्रको पनि, यो धेरैजना विज्ञले भनिसकेको हो, तथ्य प्रमाणसहित भनिसकेको हो, यो अत्याधिक मात्रामा मौद्रिकीकरण, जग्गाको अत्याधिक मात्रामा मौद्रिकरण भएको कुनै आम नागरिकले म कुनै दिन मेरो घडेरी हुन्छ सहरी क्षेत्रमा भनेर कल्पना पनि गर्न नसक्ने अवस्थामा आएको छ। त्यो अवस्थामा आउँदै गर्दाखेरि कोही मान्छे जिन्दगीभर काम गर्ने तर केही अफोर्ड गर्न नसक्ने, अथवा कसैको यो भिर पाखामा एक टुक्रा जमिन छ, अस्ति हिमताल फुटेर पनि कतिवटा गयो। यो हाम्रो क्लाइमेट चेन्जको सगरमाथा संवाद चल्दै गर्दाखेरि हामी सबैलाई त थाहा छ त, हामी यो क्लाइमेट चेन्जको यो पर्यावरण सम्बन्धी यो जुन कारणले गर्दाखेरि हामी जोखिममा छौँ भन्छ, त्यो पनि हो भन्दै गर्ने र त्यो व्यक्तिलाई चाहिँ नि तिम्रो यो त्यो पहाडको भिरमा एक टुक्रा जग्गा छ र उसको जग्गा छैन भनेर त्यसरी हामीले काम गर्दै गर्दाखेरि कोही मान्छे कसरी प्रोत्साहित हुन्छ, म मेहनत गर्छु र त्यो मेहनत गरेर म एउटा घडेरी जगेर्ना गर्छु भनेर, त्यो कन्सेप्टबाट यो विधेयक आएको छैन।
अनुहार देखाउँदाखेरि जहिले पनि सीमाङ्कृत वर्गको अनुहार देखाइन्छ। यो त हामीले सदनमा पनि देखेको छ। हार्ने ठाउँमा जनजाति दलित समुदाय पठाइन्छ, जुन ठाउँमा जितिन्छ अर्को समुदाय पठाइन्छ। भनेपछि देखाउँदाखेरि, अनुहार देखाउँदाखेरि दलित भूमिहीनहरूको अनुहार देखाएर तर पछाडिपट्टि एकदमै फाइदा लिने चाहिँ जहिले पनि यो एक्सट्रिम कमर्सियलाइजेसन अफ ल्यान्डबाट जसले बेनिफिट लिन्छ अल्टिमेटली उहाँहरूकै हातमा गएको देखिन्छ। शङ्का गर्ने प्रशस्त ठाउँ छ। अघि सांसद मनिषजीले धेरै उदाहरण दिइसके, म मेरो उदाहरण दिन्छु। टियुको जग्गामा सांसदज्यूहरूको ठुला बडा नेताहरूको राज चलिरहेको छ विश्वविद्यालयको जग्गामा। त्यो प्रतिवेदन लुकाइन्छ किनभने त्यसमा भूमाफियाहरूले टियुको जग्गामा आफ्नो मनोमानी गरिरहेको छ, हैन। त्यसकारण यो शङ्का गर्ने धेरै प्रशस्त ठाउँ छ। त्यसकारण यो विधेयक जुन तरिकाले आछ, म फेरि त्रिताल सरको स्टेटस पुनर्स्मरण गराउन चाहन्छु। त्यसपछि हामीले यो विधेयकमा छलफल गर्दै गर्दाखेरि एकदम सोच्नुपर्ने कुरा, मनन गर्नुपर्ने कुरा, कोही मान्छे कसरी भूमिहीन हुन्छ। एउटा हिस्टोरिकल एक्जाम्पल हामीसँग छ, हैन। हाम्रो देशमा यो एक्सट्रिम मार्जिनलाइजेसनका कारण सर्टेन समुदायलाई कहिले पनि जग्गा दिँदै दिएन। त्यो समुदायलाई हामीले अहिलेसम्म के गरेका छौँ, अहिलेसम्मको व्यवस्थाले कति टेक केयर गरेका छौँ, के कारणले उहाँहरूको टेक केयर गर्न सकिएको छैन, र अहिलेसम्मको यो कतिवटा हामीलाई आउँछ यो मान्यज्यू उठाइदिनु पर्यो भनेर। यो नेपाल सरकारले राष्ट्र निकुञ्ज बनाउनको लागि जग्गा सट्टापट्टा गर्दा एकै परिवारका कतिजनाले कतिपटक जग्गा पाए र सरकारको पाउमा र नजरमा नपरेकाहरू अझ पनि त्यो अदालतको हेर मसँग यो छ, मलाई यो जग्गा दिलाइदिन तपाईँले सहयोग गर्नु पर्यो भनेर अहिलेसम्म हिँडिरहेका छन्। त्यो कार्यान्वयन गर्न त केही गाह्रो छैन, तर जुन तरिकाले यो ल्याइएको छ, सुकुम्बासी कुनै समुदायको जीवनभरको पहिचान हुनु हुँदैन, हुनु पर्दैन। एकतर्फ दलहरूले नै सुकुम्बासी बन्न प्रोत्साहन गरेका छन् र अर्कोतर्फ बाध्य पनि बनाएका छन्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
वीरगन्जदेखि काठमाडौँको यात्रामा यतिजना समुदाय भेटे, उहाँले यो फलानु मान्यज्यूलाई गएर भनिदिनु, उहाँले हामीलाई यस्तो भनेका थिए, हामीलाई लाल पूर्जा दिलाइदिन्छु भनेका थिए भनेर कति भने मलाई। अहिलेसम्म हामीले कुन कानुनले चाहिँ नि छेक्या रहेछ, अहिलेसम्म हाम्रो अभिलेख पनि छैन। बजेटमा पनि मैले संशोधन राखेको थिएँ, यो कानुनको खोस्टामा लेख्दैमा केही हुँदैन, हाम्रो डिजिटल अभिलेख छैन। त्यो डिजिटल अभिलेख बनाउनलाई त नयाँ कानुन चाहिँदैन, डिजिटल अभिलेख पहिला बनाउनु पर्यो, तर त्यसको लागि बजेट नै छुट्याइँदैन। भनेपछि यो अध्यादेशको राउटबाट फेल भएको विधेयकले कसलाई चाहिँ फाइदा पुर्याउँछ? जब फाउन्डेसनमा काम गरेन, गजुरमा मात्र काम गरिन्छ, शङ्का गर्ने प्रशस्त आधार हुन्छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
सामान्य सभामुख महोदय, हामी भूमिसँग सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा छौँ। महत्त्वपूर्ण छलफलहरू पनि हामीले यो बिचमा सुन्यौँ। पहिलो कुरा त यो संसदमा प्रस्तुत भएको विधेयक, यसको प्रक्रिया संसदको नियमावली बमोजिम हुन्छ। छलफलहरू विभिन्न ठाउँमा हुन सक्छन्, तर यो नियमावली बमोजिम हुन्छ, नियम अनुसार अगाडि बढ्छ। विधेयकहरूको पारित गर्ने प्रक्रियाहरू कसरी अगाडि बढ्छन् भन्ने कुरा संसदको नियमावलीले प्रष्ट भनेको छ, त्यस बमोजिम जान्छ। यो विधेयक पनि त्यही हिसाबले अगाडि जान्छ। यो महत्त्वपूर्ण विधेयक ल्याएकोमा सरकारलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो लामो समय अव्यवस्थित बसोबासीहरू, भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, तिनको समस्याहरूलाई केन्द्रमा राखेर त्यो समाधानलाई तत्काल पहलकदमी लिनुपर्छ भन्ने ध्येय यो विधेयकले राखेको छ। 48 पछि झन्डै 1.5 दर्जनभन्दा बढी आयोगहरू बने, तर ती आयोगहरूले किन भूमिसँग सम्बन्धित समस्याहरूको समाधान गर्न सकेन? के कारण त्यस्तो पर्यो? कारण एउटै हो, जटिल कानुनी प्रबन्धहरू। त्यो जटिल कानुनी प्रबन्धहरूलाई फुकाउन पर्ने बाध्यता छ। त्यसकारण सरकारले केही कानुनी प्रबन्धहरू, विशेष गरी भूमिसँग सम्बन्धित ऐन 2021, राष्ट्रिय निकुञ्जसँग सम्बन्धित ऐन 2029 र राष्ट्रिय वनसँग सम्बन्धित ऐन 2076लाई केही चलाएर ल्याएको छ। यसले यो देशका झन्डै 11.5 लाख, 11,12,000 अहिले सूचीकृत अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरू छन्, तिनको समस्या समाधान गर्ने, तिनलाई जमिनको न्यायपूर्ण पहुँच स्थापित गर्ने यो आधार यसले निर्माण गरेको छ। त्यस कारणले गर्दा यो विधेयक असाध्यै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण ढङ्गबाट आएको छ। साथीहरूले प्रसङ्गहरू ल्याउनु भयो। यो विधेयकले काहीँ काहीँ कतै पनि छलफलमा यहाँहरूले उठाएको जस्तो हामी पनि सुनिरहेका छौँ। गिरिबन्धु टी स्टेटको कुरा पटक पटक हामीले यहाँबाट सुनिराखेका छौँ। कहाँ भन्छ यो? त्यस कारण संसदको रोस्टमबाट भन्दिनका लागि जे पनि भन्दिने त्यस्तो मिथ्या भ्रमपूर्ण कारखानाबाट उत्पादन भएका असत्य सूचनाहरूको सम्प्रेषण पनि हामीले नगरौँ। म साथीहरूलाई बरु भन्न सोध्न चाहन्छु, नुवाकोटको सेरा दरबारको बारेमा यहाँहरूले किन स्मरण गर्न चाहनुहुन्न? यो गम्भीर विषयहरू यो विधेयकले के भन्छ, यो विधेयक के का लागि ल्याइएको छ, यो विधेयकको उद्देश्य के हो, के गर्न यसले खोजेको छ? हामीले निर्माण गरेका संरचनाहरूले काम गर्न सकिने आधारहरू कानुन बनाएरै हामीले चाहिँ बनाउनु पर्ने होला नि। सरकारले यो दायित्व हो। आजको सरकारले यो कानुनी प्रबन्धहरू फुकाएर ल्याएको हुँदैन थियो भने देशमा अहिले बनेको कुनै पनि आयोगले, अहिले बनेको आयोगले पनि काम गर्न सक्दैन, भोलि बन्ने आयोगहरूले पनि यो भूमिसँग सम्बन्धित समस्याहरूको समाधान दिन सक्दैन। हामी सबैले चुनावमा हामीले राजनीतिक हाम्रा घोषणापत्रमा, प्रतिबद्धता पत्रमा हामीले भनेनौँ भूमिसँग सम्बन्धित समस्याहरू अब हामी समाधान गर्छौँ। हरेक निर्वाचनको बेलामा यही चुनावी नारा बनाउँदै हामी कहिलेसम्म गर्छौँ? त्यस कारणले गर्दा आज अहिलेको सरकारले यो संशोधन विधेयक नल्याएको हुन्थ्यो भने भोलि अरू कुनै बन्ने सरकारले यही विधेयक ल्याउनु पर्थ्यो, किनकि यो विधेयक अर्थात् कानुनी यी प्रबन्धहरू सुधार नगरिकन यो देशको भूमिसँग सम्बन्धित समस्या समाधान गर्न हामी सक्दैनौँ। त्यसकारण यो देशका झन्डै 34वटा भन्दा बढी जिल्लाहरूमा मध्यवर्ती छन्। मध्यवर्तीसँग सम्बन्धित समस्या ठुलो छ। 50औं वर्षदेखि 70औं वर्षदेखि बसोबास गर्दै आएका नागरिकहरू, आवत कमत गर्दै आएका नागरिकहरू 2052 सालमा सरकारले घोषणा गरिदिएको मध्यवर्ती व्यवस्थापन नियमावलीको कारणले गर्दा हिजो बनेका आयोगहरूले भूमिसँग सम्बन्धित समस्या समाधान त दिन सकेन। त्यसकारण त्यो चिजलाई पनि फुकाएर, परेका गाँठोहरूलाई कानुनी हिसाबले फुकाएर सहज गर्नका लागि ल्याइएको यी विषयहरूलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ र यसलाई सरकारले यो शीघ्रातिशीघ्र यसलाई पारित गरेर जानुपर्छ। सरकारको जे पहलकदमी यसमा रहेको छ, म सरकारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समयका लागि धेरै धन्यवाद छ सम्मान्य सभामुखज्यू।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा छलफल चलिरहेको छ, सैद्धान्तिक पाटोमा छलफल चलिरहेको छ। सरकारले अध्यादेश मार्फत नै यो विधेयक ल्याउन खोजेको थियो, तर केही दलहरूको विरोध र दलभित्रै सरकारभित्रैको आफ्नो मतभेदका कारण अध्यादेशबाट ल्याउन सक्नु भएन र ल्याएको भएको पनि यसका कन्सिक्वेन्सेस के के हुने थियो भन्ने कुरा सरकारलाई राम्रोसँग थाहा थियो। यद्यपि यो फुल हाउसमा सदनमा प्रस्तुत गरिएको छ र सरकार फेरि यो फुल हाउसबाटै समितिमा छलफल नगरिकन पास गराउने प्रयास गरिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकज्यू सहित प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूहरूले यसमा खरो र दह्रो अवरोध सिर्जना गरेपछि र यसलाई समितिबाट विरोध छलफल गरेर यसलाई पास गरिनुपर्छ भनेपछि अहिले यो समितिमा जानको लागि प्रक्रियामा अगाडि बढ्दैछ भन्ने मैले विश्वास लिएको छु। नेपालको संविधान र संविधानका विभिन्न धाराहरूले मौलिक हक सुनिश्चितता गर्दै नेपाली नागरिकलाई भूमिहीन बन्न दिँदैन भनेको छ र घाँस बाँस कपाससँगै बाँसको व्यवस्थाको पनि सुनिश्चितता गरेको छ मौलिक हकले। तर व्यवहारमा हामीले कति उतारेका छौँ त, र व्यवहारमा उतार्ने पाटोमा राज्यले कति भूमिका निर्वाह गरेको छ त भन्ने पाटो निकै महत्त्वपूर्ण पाटो हो। आज म भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्छ, म यहाँलाई सोध्न चाहन्छु, सुशासनको पाटोमा हामीले कति सुधार गर्यौँ र साँच्चै नेपालमा अहिले उपलब्ध भएको, हामीसँग उपलब्ध भएको तथ्याङ्क यो करिब 15 लाखभन्दा बेसी भूमिहीन छन् र 3000 जतिलाई, 3000 भन्दा अलिक बेसीलाई हामीले भूमि बाँडियो, लाल पूर्जा बाँडियो भनेर भन्दै गर्दा यो तथ्याङ्कमाथि कति क्रेडिबिलिटी छ, विश्वसनीयता कति छ र कुन प्रक्रियाबाट हामीले यी तथ्याङ्कहरू निकाल्यौँ र हामीले निकालेको तथ्याङ्कमा साँच्चै यी 15 लाखभन्दा बेसी मान्छे भूमिहीन हुन् भने यसको सुनिश्चितता कसरी गर्न सकिन्छ त? यसको जवाब खोज्नको लागि म केही कुरा अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सम्मिलित भएको थियो र छोटो समयमा करिब 4 महिना सरकारमा रहँदै गर्दाखेरि हामीले एउटा विषयलाई बेसी जोड दिएका थियौँ, त्यो हो गुड गभर्नेन्स। जब गुड गभर्नेन्सको पाटोमा हामीले सुशासनको पाटोमा पद्धति सुधार गर्न सक्दैनौँ, हामीले जतिसुकै भाषण गरे पनि सुधारको प्रक्रियामा काम गर्न सक्दैनौँ। म माननीय मन्त्रीज्यूलाई सम्भव हुन्छ भने भूमि व्यवस्थालाई एनआइडीसँग, राष्ट्रिय परिचय पत्रसँग इन्टिग्रेट गर्ने पाटोमा अहिले कदम किन नचाल्ने? जुन प्रक्रिया राष्ट्रिय परिचय पत्रलाई डिजिटल प्रणाली मार्फत बायोमेट्रिक विवरणहरू उपलब्ध गराएर उसका विवरणहरूलाई राष्ट्रिय परिचय पत्रसँग जोडेर भूमि व्यवस्थासँग इन्टिग्रेट गरियो भने त्यो नागरिक, नेपालको नागरिकले जुनसुकै देशको जुनसुकै कुनामा पनि भूमि दर्ता उसको नाममा दर्ता श्रेष्ठता कायम गर्दै गर्दा ऊ सुकुम्बासी हो कि सोबासी हो कि भूमिहीन हो कि विस्थापित भएको हो कि भने त राज्यले सहजै रूपमा चिन्न सक्छ त।
राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्येक नेपालीको मौलिक हक सुनिश्चित गर्नको लागि सदैव तयार छ, सदैव तत्पर छ र सुशासनसहित प्रत्येक नेपाली नागरिकले घाँस बाँस कपासको सुनिश्चित गर्नुपर्छ, त्यो राज्यको तर्फबाट गराउनुपर्छ भन्ने पाटोमा निश्चिन्त छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचार गर्दिनँ, सुशासन कायम गर्छु भन्नुहुन्छ, तर नाकैमुनि भइराख्ने भ्रष्टाचारलाई नजरअन्दाज गरिदिनुहुन्छ। राज्यकै निकायबाट विस्थापित बनाइएका र सुकुम्बासी बनाइएका नागरिकलाई बासको व्यवस्था गर्न सक्दैन। मेरै निर्वाचन क्षेत्र विशेष गरी बाइपास क्षेत्रमा 2072 सालमा सडक विस्तारको प्रक्रियामा त्यहाँ केही स्ववासी नागरिकहरूलाई, करिब 5 घर स्ववासी नागरिकहरूलाई विस्थापित गराउँदै गर्दाखेरि आज उनीहरू सुकुम्बासी बनेका छन् र राज्यको प्रत्येक निकायमा ढोका ढकढकाइरहेका छन्, तर राज्यले उसलाई चिन्दैन। अनि सरकार भन्दैछ आज हामी भूमिहीनहरूलाई भूमि बाँड्छौँ। कति भूमि छ नेपालमा, कति भूमि छ र कति नेपाली जनतालाई भूमि बाँड्छौँ हामी? राज्यले त अब सुशासन मार्फत, पद्धति मार्फत प्रत्येक नागरिकलाई बासको व्यवस्था गर्नको लागि के गर्नुपर्छ र राज्यबाट एकचोटि
मान्य सदस्य, समय सकिएको छ।
दिइने त्यो भूमि साँच्चै उसले प्राप्त गरिसकेपछि त्यसको सदुपयोग हुन्छ कि हुँदैन भन्ने पाटोबाट र साँच्चै सुकुम्बासीहरूलाई हामीले भूमि उपलब्ध गराउँदै गर्दाखेरि उसको डेटामा, राष्ट्रिय डेटामा त्यो सही हो कि होइन भन्ने पाटोबाट हामीले हेरिनुपर्छ। यति भन्दै बाँकी यो विधेयकलाई समृद्ध बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समितिमा हामी संशोधन राख्नेछौँ र त्यो प्रक्रियाबाट भाग लिएर यो विधेयकलाई समृद्ध बनाउँदै प्रत्येक नेपाली, प्रत्येक भूमिहीन नेपाली, भूमिहीन स्ववासी र विस्थापित भएर बनेका सुकुम्बासी प्रत्येक नेपालीलाई बास र घाँसको, बास र भूमिको व्यवस्था गर्नको लागि राज्यको तर्फबाट सुनिश्चित गर्नको लागि हाम्रो उपस्थिति रहनेछ भन्ने कुरा राख्दै म मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, हामी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नुपर्नेको विधेयकको सैद्धान्तिक छलफलमा सहभागिता जनाइरहेका छौँ। स्वभावले नेपालको भूमि समस्या भनेको नेपालको राष्ट्रिय समस्या हो। वर्षौँदेखि त्यो समस्या हामीले समाधान गर्न सकिरहेका छैनौँ। भूमि आयोगहरू बनेका छन्, राष्ट्रिय भूमि आयोग र जिल्ला भूमि आयोगहरू वर्षौँदेखि बनिरहेका छन्। ती भूमि आयोगले गरेका सेवा सुविधा, खर्च, गाडी घोडा हिसाब गर्ने हो भने ती भूमिहीनहरूलाई जमिन किन्न पुग्ने, जमिन किनेर लालपूर्जा दिन पुग्ने हाम्रो खर्च भइसकेको छ, तर त्यसको उपयोगिता देखिँदैन। त्यस कारणले गर्दा हामीले अहिले जो भूमि ऐन हामीले संशोधन गरिरहेका छौँ, यो ऐनले हाम्रो समस्या समाधान गर्दैन, समस्याहरू बल्झाउँछ हो। हाम्रो यो ऐनले गुठी सम्बन्धी समस्या समाधान गर्दैन, गाउँ ब्लकका समस्या, जनताको चाहिँ समस्या सम्बन्धी समाधान गर्दैन। त्यसै गरी भूमिहीन दलित सुकुम्बासीहरू को को छन्, अव्यवस्थित बसोबासीहरू कति छन् भन्ने विषयमा हामीसँग तथ्याङ्क पनि छैन। अहिले भएका तथ्याङ्कहरू मिथ्याङ्क छन्, किनकि हामी भूमि आयोगको बनावट नै एउटा खराब नियतसहित छ। यहाँ प्राविधिक पक्षहरूमा निष्पक्षता चाहिन्छ, तटस्थता चाहिन्छ, तर हामीले राजनीतिक नियुक्ति गर्छौँ। भूमि आयोग जो राजनीतिक प्रकृतिको छ त्यो राजनीतिक प्रकृतिको आयोग आवश्यक छैन। त्यसकारण राजनीतिक नियुक्तिलाई खारेज गरिदिने, प्राविधिक जनशक्ति हामीले राखेर यसको तथ्याङ्कहरू हामीले पहिलो क्लियर गर्नु पर्यो। त्यसपछि भूमिहरूको वर्गीकरण गर्ने, भूनीति चाहिँ हामीले भू उपयोग नीति चाहिँ कार्यान्वयन गर्ने, निर्माण गर्ने, त्यसको क्रान्तिकारी भूमि सुधार लागू गर्ने प्रक्रिया मात्र हामीले भूमि सम्बन्धी समस्याको दीर्घकालीन समाधान गर्न सक्छौँ। यो ऐनले समस्याको पहिचान पनि गर्न सकेको छैन, समाधानका उपायहरू पनि दिन सक्दैन। यो ऐनले साँच्चीकै निश्चित चाहिँ असल प्रावधान देखाउने र खराब काम गर्ने नियतसहित आएको ऐन हो। त्यस कारणले गर्दा यो ऐनको मैले विरोध गर्दछु र यो ऐन पास गर्न सक्ने स्थिति छैन, किन यसले भूमिहीनहरूको चाहिँ अपेक्षा, भूमिहीनहरूको आवश्यकता प्रतिनिधित्व गर्दैन। यसले चाहिँ निश्चित वर्गहरू, यहाँ सबभन्दा बढी जोड के गरिएको छ भन्दा घर जग्गा व्यवसायीहरूलाई जोड गरिएको छ। यहाँ नाम त राखिएको छ, भूमिहीन सुकुम्बासी दलितहरूको पनि नाम राखिएको छ, तर जोड त्यहाँ गरिएको छ। मैले भन्नै पर्छ, गिरिबन्धु टी स्टेट जस्ता चाहिँ जग्गा प्रकरणहरू छन् जहाँ 2078 साल वैशाख 13 गते ऐनै पास गरेर त्यहाँ चाहिँ हदबन्दीभन्दा बढीको जग्गा बिक्री वितरण गर्ने जो अधिकार दिएको थियो, सम्मानित सर्वोच्च अदालतले त्यो ऐनलाई नै खारेज गरिदियो। त्यसपछि के भयो, त्यो प्रकरणलाई वैधानिकता दिनको निम्ति र साँच्चीकै बिचौलियाहरू, भूमाफिया, दलाल र भ्रष्टहरूलाई पक्षपोषण गर्ने, असल प्रावधान राख्ने र खराब काम गर्ने नियतले आएको छ। यो बन्यतसहित आएको चाहिँ विधेयकले चाहिँ हाम्रा समस्याको समाधान गर्दैन भन्ने कुरामा म प्रष्ट छु। सम्मानीय सभामुख महोदय, माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले भन्नै पर्छ अव्यवस्थित बसोबासीहरूलाई कसरी राजस्वको दायरामा ल्याउने। हाम्रो सिन्धुलीमा मात्र तपाईँ विमानदेखि दुधौली र यता मरिन हरिहरपुर गढीसम्म आउँदा झन्डै 5 अरब बराबरको हामी राजस्वको दायरामा ल्याउन सक्छौँ अव्यवस्थित बसोबासीहरूलाई हामी लाल पूजा वितरण गऱ्यौँ भने, किनकि त्यहाँ वर्षौँदेखि घर छ, जग्गा छ, बजार छ, सहर छ, आना करोडमा, एक आनाको करोडमा बिक्छ, किनबेच पनि हुन्छ, तर राजस्वको दायरामा आउँदैन। यसको निम्ति अहिलेको विद्यमान कानुनले कहाँ रोकेको छ? 3000 चाहिँ भूमिहीनहरूलाई लाल पूर्जा वितरण गर्न मिल्दो रहेछ नि त यो कानुन। भनेपछि विद्यमान कानुन अन्तर्गत नै हामीले यसको असल कार्यान्वयन गऱ्यौँ भने, इमान्दार कार्यान्वयन गऱ्यौँ भनेदेखि हामीले पर्याप्त समस्याहरू समाधान गर्न सक्छौँ। अव्यवस्थित बसोबासीहरूलाई चाहिँ हामीले राजस्वको दायरामा ल्याउन सक्छौँ। अहिले पनि भूमिको वर्गीकरण सम्बन्धी अधिकार स्थानीय सरकारलाई दिएपछि यो शुल्क निर्धारणको अधिकार पनि स्थानीय सरकारलाई दिनुपर्छ। यो शुल्क निर्धारण सम्बन्धी जो अधिकार हामीले माथि राखेका छौँ त्यो अलि अवैज्ञानिक शुल्क निर्धारण भएकै कारणले गर्दा अव्यवस्थित बसोबासीहरूलाई हामीले लाल पूर्जा वितरण गर्न सकेका छैनौँ। के कारणले विद्यमान ऐन कानुनको मातहतमा बसेर काम गर्दा भूमिहीन, दलित, सुकुमासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिन सकिएन, त्यो कारण पत्ता लगाएर हामीले चाहिँ कमसेकम कानुनी गाँठाहरू खोल्नुपर्ने, कानुनी गाँठा जस्ताको तस्तै छन्, तर बिचौलियाहरू भूमाफियाहरूलाई चाहिँ जग्गा प्रदान गर्न, हदबन्दीभन्दा बढीको जग्गा बिक्री वितरण गर्न, चाहे त्यो गोकर्ण रिसोर्ट, चाहे त्यो ललिता निवास होस्, चाहे अन्य अन्य धेरै जग्गा जो जग्गा बिचौलिया मार्फत अतिक्रमित छन्, अतिक्रमित जग्गालाई लाल पूर्जा प्रदान गर्ने नियतसहित आएको यो विधेयकको मैले विरोध गर्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
धन्यवाद। लाल सलाम।